बलात्कार अभियोगमा जेल परेका अभिनेता पल शाहको मुद्दाको सुनाइ फेरि सर्यो। पलको काण्डले हाम्रो घरमा ठुलै झगडा भएको छ भन्दै मिडियामा शर्मिला वाइबा। पल शाहको मुद्दाको सुनाइ आज पनि हुन सकिन। मलबिका र पीडित युवतीको बारेमा बोल्दै नायिका बेलिना हमाल। दर्शकबिन, आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन, आजको प्रसंगतर्फ लागौं। दर्शकबिन, नाबालिग बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको मुद्दा आज पनि सुनवाई हुन सकेन। उच्च अदालत पोखरामा बिहिबारको लागि पेशी तोकिए पनि सुनवाई स्थगित भएको हो। उच्च अदालतका न्यायाधीश ऋषिराज भण्डारी र सिद्धरा कुमारी पुडासैनीको संयुक्त इजलासमा पेशी तोकिएको थियो। शाहका कानुन व्यवसायीको निवेदनपछि सुनवाई स्थगित गरिएको हो। यो इजलासको पहिलो नम्बरमै मुद्दाको पेशी थियो। पलसँगै उनका म्यानेजर कृष्ण जोशीको समेत सुनवाई स्थगित भएको हो। यति बेला उनी पूर्वपक्षका लागि तनहुँ कारागारमा थुनामा छन्। जिल्ला अदालत नवलपुर र तनहुँका आदेश विरुद्ध 3वटा निवेदन उच्च अदालत पोखरामा परेका छन्। दर्शकबिन, दुवै जिल्ला अदालतले पल शाहलाई थुनामा पठाउने आदेश दिएको थियो। तनहुँको आदेश विरुद्ध 18 चैत 2078 र नवलपुरको आदेश विरुद्ध 13 वैशाखमा पल शाहले उच्च अदालतमा निवेदन दिएका थिए। उनले थुना मुक्त भएर मुद्दा लड्न पाऊ भनी निवेदन दिएका थिए। त्यस्तै सरकारी वकिल कार्यालयले पनि तनहुँको आदेश विरुद्ध उच्च अदालतमा वैशाख 25 गते निवेदन दिएको थियो। तनहुँ अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख धरोटीमा छाड्न आदेश दिएपछि सरकारी वकिल कार्यालयले पनि त्यसलाई बदर गरी जोशीलाई पनि थुनामा राख्न पर्ने माग गर्दै उच्च अदालतमा निवेदन दिएको थियो। 24 चैत 2078मा दुवै पक्षका कारण स्थगित भएको थियो। त्यसपछि 8 वैशाखमा पेशी तोकिएको थियो। तर त्यो बेला शाहका कानुन व्यवसायी नवलपुरमा बकपत्रका लागि पुगेका थिए। भोलिपल्टै पोखरा पुग्न नसक्ने भन्दै उनीहरूले नै स्थगित गराएका थिए। त्यसपछि 15 वैशाखमा मुद्दाको पेशी तोकिएको थियो। त्यति बेला उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्य र ऋषिराज भण्डारीको इजलासले शाहको तर्फबाट अर्को पनि निवेदन परेको भन्दै त्यसको साथै राख्न आदेश दिएको थियो। सुरुमा तनहुँको आदेश विरुद्ध निवेदन दिएका शाहले पछि नवलपुरको आदेश विरुद्ध पनि उच्च अदालतमा निवेदन दिएका थिए। यी दुवै मुद्दा साथै राख्न आदेश दिएको थियो। दुवै मुद्दाका लागि 22 वैशाखमा पेशी तोकिएको थियो। तर सरकारी वकिल कार्यालयले कृष्णलाई 1 लाख धरोटीमा छाड्ने आदेश बदर माग गर्दै निवेदन दिएको थियो। त्यो दिन उक्त मुद्दा पनि साथै राख्न आदेश दिएको थियो। त्यसपछि अर्को सुनवाईका लागि 5 जेठमा पेशी तोकिएको थियो। त्यो दिन पनि पलकी कानुन व्यवसायीको निवेदनपछि स्थगित गरिएको थियो भने आजको सुनवाई पनि पलकी कानुन व्यवसायीको आग्रहमा सुनवाई स्थगित भएको हो। दर्शकबिन, पल शाह काण्डले गर्दा हप्ता दिनमै शर्मिलाको डिभोर्स हुने भएको छ भन्दै शर्मिला वाइबा मिडियामा आएकी छिन्। उनी भन्छन्, पलको काण्डले हाम्रो घरमा ठुलो झगडा भइरहेको छ, हुँदै आएको छ। शर्मिला वाइबाले पल शाहको समर्थन पहिलादेखि नै गर्दै आएकी छिन्। उनी भन्छन्, मेरो श्रीमान भन्नुहुन्छ पल शाह बलात्कारी आरोपी हो, तिमीले किन सपोर्ट गरेकी छौ भन्नुहुन्छ। सबैलाई नराम्रो सोच्नुहुन्छ, सबै तेरो नाटो हुन् भन्नुहुन्छ र मैले पनि भनिदिन्छु म तिमीलाई छाड्न तयार छु, तर पलको सपोर्ट गर्न छोड्दिन भन्दै दुखी भई मिडियामा आएकी छिन्। दर्शकबिन, आफूमाथि सौन्दर्य प्रतियोगितासँग सम्बन्धित एक व्यक्तिले बलात्कार गरेको खुलासा गरेको भन्ने खुलासा सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि साथ पाएकी सुनिता रेग्मीले यति बेला नेपाली चलचित्र जगतकी नायिका बेलिना हमालको साथ समेत पाएकी छिन्। उनलाई तपाईलाई अहिलेको सामाजिक सञ्जालमा आइरहेको यस्ता विषयको बारेमा तपाईको भनाइ के छ भनेर सोद्धा उनले यसो भन्छिन्, अहिले पक्कै पनि सामाजिक सञ्जाल तातेको पनि छ र एकदम गहन अनि संवेदन कुरा पनि रहेको छ। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। सुस्मिता रेग्मी र पल शाह प्रकरणले लियो नयाँ रूप। के पल शाह छुट्छन् त? पलका वकिलहरू अदालत किन गएनन्? सुस्मिता रेग्मी र पल शाह केसमा नयाँ तथ्य फेला पर्यो। दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, पत्रकार ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा महिला अधिकारी कर्मी जस्मी ओझा र नायक पल शाहको वकिल यज्ञमणि न्यौपानेसँग अन्तर्वार्ता गरिएको छ। यही क्रममा महिला अधिकारी कर्मी जस्मी ओझा भन्छिन्, समीक्षा अधिकारीलाई बलात्कार गरेकै हो, कोही पनि महिला मलाई बलात्कार गर्यो भनेर बोल्न भने केही न केही भएकै हुन्छ। त्यसैले पल शाहलाई साथी अहिलेको केसका मनोज पाण्डेलाई जेलमै हाल्नु पर्दछ। त्यस्तै पल शाहका वकिल भन्छन्, कन्या जाली फुट्ने कुरा सेक्स गरेर मात्रै फुट्दैन, यो त 90 कुरा मध्ये एउटा रहेको छ। कन्या जाली सेक्स गरेर फुटेपछि कसले चाहिँ सेक्स गर्यो त्यो पनि टुङ्गो लागेको छैन। त्यसैले पल शाह निर्दोष छन्। दर्शकबिन, पूर्व मिस नेपाल मोडल तथा टेलिभिजन सञ्चालक मालविका सुब्बा विरुद्ध यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ता खनिएका छन्। सामाजिक सञ्जालमा उनले यौन दुराचारीलाई साथ दिएर पीडितलाई झनै पीडा दिएको भन्दै उनको विरोध भइरहेको छ। सार्वजनिक भिडियो अनुसार सुस्मिता रेग्मी नाम गरेकी युवतीले आफूमाथि यौन हिंसा भएको विषय मालविका सुब्बालाई सुनाएकी थिइन्। मालविका महिला हिंसाको विषयमा सशक्त रूपमा प्रस्तुत हुँदै आएकी थिइन्, तर ती महिलालाई भने मालविकाले सहयोग नगरेको उनको गुनासो रहेको छ। आफूलाई यो विषयमा कुनै चासो नभएको मालविकाले उत्तर दिएको ती पीडित भनेकी महिलाको भनाइ छ। सुस्मिताले आफ्नो टिकटक तथा इन्स्टाग्राममा मालविकाले असहयोग गरेको विषय र कसरी यो हिंसामा परेन भन्ने खुलाएकी थिइन्। भिडियोमा उनले पीडित भइसकेपछि अन्य धेरै सम्बन्धबाट दुःख पाएको पनि उल्लेख गरेकी छिन्। उनले मालविकाले महिलाको हकको विरुद्धमा लड्ने झुटो आश्वासन देखाउने गरेको देख्दा उनी दिक्क लाग्ने गरेको उल्लेख गरेकी छिन्। उनले मालविकालाई नक्कली अधिकारी कर्मी भनेकी छिन्। उनका अनुसार कुनै एक ब्युटी प्यालेन्जमा भाग लिँदा मालविका सोही प्रतियोगिताकी कोरियोग्राफर थिइन्। सोही कार्यक्रममा संलग्न पुरुषबाट आफू बारम्बार बलात्कृत भएको उनको भनाइ छ। यतिबेला मालविकाले ती युवतीसँग माफी मागेकी छिन्। आफूले त्यसबेला उनलाई सहयोग गर्न नपाएकोमा दुःख लागेको उनको भनाइ छ। मालविकाले आफूलाई अहिले यही विषयमा घृणाहरू आइरहेको र त्यसको आफू हकदार भएको पनि बताएकी छिन्। उनले भनेकी छिन्, म कुनै बहानाबाजी गर्दिन, मलाई पुरा विवरण त याद छैन, तर यो सम्झेको छु कि तिमीले मलाई कल गरेकी थियौ र दुर्व्यवहार गरिएको विषयमा कुरा गर्न खोजेकी थियौ। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शक बिना खुसीको खबर, पल शाह भोलि छुट्दै, सत्यको जित बल्ल भयो, छायो यति धेरै खुसियाली। जेलमा सँगै बस्न आऊ कि भन्दै पल शाहलाई सम्झाउँदै रोइन् यी सुन्दरी गायिका। पलको यति ठुलो फ्यानले यस्तोसम्म भनेन। दर्शक बिना बालेन शाहलाई पुत्री लाभ, मतगणनामा अग्रता लिइरहेका बेला शुभ संकेत। काठमाडौँमा बालेनले ल्याए 22,000 भन्दा बढी मत, स्थापित 11,000 भन्दा बढी मतले पछाडि। दर्शक बिना यसको सम्पूर्ण जानकारी।